पुतली फरर निष्ठुरी रहेछ रोइछड्यो धर। धन्यवाद, खुसी लाग्यो। आज म यो ठाउँमा आइरहँदाखेरिमा मैले बुढाबुढी बाबा आमा पनि देखेको छु, दाइ भाउजू पनि देखेको छु, भाइ बुहारीहरू पनि देखेको छु, बच्चाहरू पनि देखेको छु। एकचोटि सबैले हात माथि गर्नु त कतिजना हुनुहुन्छ एकचोटि नयाँ वर्षको लागि। आहा, धेरै धेरै आभारी छु। म सर्वप्रथम त अब कति गीत गाउँछु मलाई थाहा छैन। 9:15 भयो, हामी 10:30 बजे यहाँबाट बिदा हुने भन्ने आयोजकबाट जानकारी आएको छ। त्यति बेलासम्म मैले धेरै भएको छैन गीत गाएको, जम्मा 25 वर्ष भयो। त्यस कारणले यो 25औँ वर्षमा कति गीत गाएँ त्यो पनि थाहा छैन। यो यहाँहरूको आशीर्वादले आजसम्म गीत गाइरहेको छु। भविष्यमा पनि गाउन पाऊँ र यहाँहरूलाई साङ्गीतिक मनोरञ्जन दिन पाऊँ, यही मेरो चाहना छ। र नववर्ष शुभकामना साथ 2082 कार्यक्रमको अध्यक्ष ग्रेटर रेडिङ नेपाली समाज युकेको अध्यक्ष आदरणीय भीमसेन खड्काज्यू, प्रमुख अतिथि नेपाली राजदूतावास लन्डनको उपनियोग प्रमुख आदरणीय विपिन दोवारीज्यू, विशेष अतिथि काउन्सिलर आदरणीय रब वाइटज्यू, अतिथिज्यूहरू राज सिंहज्यू, तमु समाज रेडिङको अध्यक्ष, त्यस्तै गरी मगर सङ्घ रेडिङको अध्यक्ष, तामाङ घेदुङ रेडिङको अध्यक्ष, पासपोर्ट गोठी रेडिङको अध्यक्ष, किराँत होइन, पश्चिम पक्ष मेची नदी, सरी पूर्व पक्ष मेची नदी पश्चिम महाकाली, पूर्व पक्ष मेची नदी पश्चिम महाकाली, हिमालतिर चाँदी हजुर तराई सुनको थाली, यही हो हाम्रो नेपाल। खै त हो नेपालको लागि जोरदार ताली। मैले धेरै गीत गाउँछु भन्न त सक्दिनँ, किनकि समयको पाबन्दीले हामीलाई घेरेको छ। म सुरुमा यहाँहरूले अनुरोध गर्नुभएको गीत पनि छ र हामीलाई यहाँसम्म ल्याउने जुन प्रयास गर्नुभयो, हामी यो सिङ्गो आयोजक कमिटीप्रति धेरै धेरै आभारी छौँ। र मिसुरलुङ गाउँ पनि रहेछ, एकदम आभार प्रकट गर्न चाहन्छु। त्यसको लागि म आदरणीय दाजु महेन्द्र आलीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि यहाँ पनि भेट्न पाइयो। सिङ्गो रेडिङवासी बाबाआमा दाजुभाइ सबैको आशीर्वाद लागोस् यसपालि। म अब गीततिर लाग्छु। सुरुमा हाम्रो समाजको यथार्थ चित्र बोकेको यो गीत, हुन त मान्छे चन्द्रमामा पुगिसके हामी धरतीको कुरा गर्दैछौँ, मान्छे पशु अधिकारको कुरा गरिसके हामी बल्ल मानव अधिकारको कुरा गर्दैछौँ। त्यस कारणले मैले भन्छु, फुलको थुङ्गा दिएर लागेको मायालाई पछि सुनपानीले छर्कन बाध्य थियो मेरो माया, त्यो मायालाई सम्झिन्छु। आज म जन्मेको जिल्ला लमजुङ जिल्लालाई जोरदार ताली दिनु न, किनकि म लमजुङ सम्झिराखेको छु होइन। त्यस कारणले सुनपानी लगाइदिनु होला। यो गीत मेरो कथा, समाजको कथा, समाजले बनाइदिएको कथा, यो यहाँहरूको लागि। सुनपानी रमेश शब्द रमेश विजी सरको हल्का। आज दिपु सर, दिपु गुरुङ सर एकदम आभारी छु। उहाँ पुरानो गायक, आज मैले यहाँ आएर भेट्न पाएँ। उहाँको यो सामिप्यमा रहेर कार्यक्रम गरिरहँदा धन्यवाद। हेलो हेलो, ठिक छ।
जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु।
छुँदा छोइन्छ भने त सुन पानीले छर्काउ मायालु। धन्यवाद। अब भने म नचाउनतिर लाग्छु।